नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा झैँ आज पनि हामी मन सम्बन्धी एउटा नयाँ समस्या बोकेर आएका छौँ। आज चाहिँ हामी अलिकति लुकेर बसेको अथवा चाहिँ समाजमा कुरा गर्न लाज लाग्ने, समाजमा भन्न डर लाग्ने अथवा चाहिँ समस्या हामी सबैमा छ तर पनि मैले कसलाई गएर भन्ने होला, कसलाई गएर सुनाउँदा मेरो समस्या समाधान हुन्छ होला भन्ने विषयमा चाहिँ हामी गहन रूपमा डिस्कसन गर्नेछौँ। आजको विषय हो मानसिक समस्या र सेक्स सम्बन्धी। बेसिकल्ली सेक्सुअल प्रब्लमको मुख्य कारण भनेकै मानसिक समस्या हो। हामीसँग आउने धेरै बिरामीहरूमध्ये मुख्य समस्या भएका केटा मान्छे चाहिँ अलिकति धेरै आउनुहुन्छ। छोरी मान्छेहरू पनि बिस्तारै आजकल चाहिँ आउन थाल्नु भएको छ। प्राइमरीली समस्या आउने भनेको चाहिँ डिजायर, मलाई सेक्सको इन्ट्रेस्ट घट्दै गइरहेको छ भन्ने समस्या बोकेर आउनुहुन्छ। जति जति उमेर बढ्दै जान्छ, उमेर सँगसँगै सेक्सुअल डिजायर घट्दै जानु एक रूपमा सामान्य पनि मानिन्छ। जस्तै गरेर 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 20-22मा जुन लेभलको सेक्सुअल हर्मोन्सहरू, टेस्टोस्टेरोन भनौँ मेलमा भने फिमेलमा एस्ट्रोजन, प्रोजेस्टेरोनको कुरा गरौँ, ती हर्मोन्सहरू, सेक्सुअल हर्मोन्सहरू जुन बढेको हुन्छ अथवा त्यसको कारणले गर्दाखेरि एक अर्काप्रति, श्रीमान केटा मान्छे केटीप्रति या केटी मान्छे केटाप्रति आकर्षित हुनु एकदमै सामान्य कुरा हो। तर एउटा समयपछि के भइदिन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा होला अथवा चाहिँ हस्बेन्ड वाइफकै कुराहरू होलान्, त्यो बिचमा चाहिँ बिस्तारै सम्बन्धमा समस्याहरू आउन थाल्छ। अनि कतिपल्ट चाहिँ त्यो सँगसँगै डिजायरको समस्या भएपछि डिजायरका पछिल्तिरका कारणहरू के के हुन सक्छन् त, किन इच्छा कम छ भन्दाखेरि त्यसको सबभन्दा ठुलो कारण भनेको डिप्रेसन हो। तपाईँको जीवनमा निराशा छ, तपाईँ जीवनमा खुसी हुनुहुन्न, तपाईँको जीवनमा लोन छ, तपाईँको स्वास्थ्य ठिक छैन, तपाईँलाई लामो समयदेखि क्रोनिक इलनेसले सताइरहेको छ, अथवा तपाईँलाई चाहिँ पारिवारिक तनावले दुःख दिइरहेको छ, अथवा श्रीमान र श्रीमतीको बिचमा चाहिँ कुराहरू मिलिरहेको छैन, श्रीमानले चाहेर पनि श्रीमतीलाई समय दिन सकिराख्नु भएको छैन अथवा श्रीमतीले चाहे जस्तो श्रीमानले गर्न सकिरहनु भएको छैन। यस्ता खालका कुराहरू छन् भने बिस्तारै सम्बन्धहरू टाढिँदै जान्छन्। जति सम्बन्धहरू टाढिँदै जान्छन् त्यति पनि त्यति बिस्तारै बिस्तारै इच्छा र चाहनाहरू पनि कम हुँदै जान्छन्। त्यही कारणले गर्दा श्रीमान र श्रीमती सँगै बस्नु, घुम्न जानु, कहिलेकाहीँ चाहिँ आफूहरू चाहिँ बाहिर गएर चाहिँ आफ्नो रमाइलोको लागि, आफ्नो गफगाफको लागि, आफ्नो इमोसन्सको लागि, आफ्नो फिलिङ्सको लागि समय दिनु एकदमै महत्त्वपूर्ण छ। सुरुका दिनमा त हामी यो सबै चिजहरू गर्छौँ, जस्तै गरेर बिहा गरेका 1-2 वर्षसम्म चाहिँ सबैजनाले यी चिजहरू गर्नुहुन्छ। तर बिस्तारै बिस्तारै ह्या आफ्नै श्रीमती त हो नि, आफ्नै श्रीमान त हो नि भन्ने खालको परिस्थितिले गर्दाखेरि हामीले श्रीमानलाई अलिक कम वास्ता गर्ने, कम भ्यालु दिने, अथवा श्रीमानले श्रीमतीलाई कम भ्यालु दिने, अथवा हामीले के पनि गरिदिन्छौँ भने पहिला हामी श्रीमानलाई भेट्न जाने भनेपछि अलिक चटक्क परेर जाने श्रीमती भने श्रीमतीले श्रीमानलाई भेट्ने बेलामा पनि श्रीमान चटक्क परेर जाने, आफ्नो हेल्थको, आफ्नो फिजिकको, आफ्नो ड्रेसअपको पुरै केयर गर्ने हुन्छ भने त्यो बिस्तारै बिस्तारै मेरै बुढी त हो नि, मेरै बुढा त हो नि भनेर व्यवस्था गर्दै जाँदाखेरि पनि बिस्तारै चाहिँ दुवैको चाहना एकअर्काप्रति कम हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि त्यो रेस्पेक्ट सँगसँगै आफ्नो फिजिकल स्ट्याटस मेन्टेन गर्नु अथवा आफ्नो ड्रेसअपहरू मेन्टेन गर्नु अथवा आफ्नो इमोसन्स, आफ्नो फिलिङ्सहरू सेयर गर्नु, यी सबै चिजले पनि तपाईँको डिजायरमा धेरै ठुलो महत्त्व राख्छन्। त्यस्तै गरेर यदि तपाईँको श्रीमान चाहिँ अर्को कुनै मान्छेसँग सम्बन्धमा बस्नु भएको छ भने पनि श्रीमान र श्रीमतीको बिचमा चाहिँ सम्बन्धमा तगारो बस्न सक्छ, या श्रीमतीले अरू कुनै श्रीमान अरू कुनै केटासँग सम्बन्ध राख्नु भएको छ भने त्यो कारणले गर्दा श्रीमान श्रीमतीको बिचकै सामिप्यता बढ्नका लागि दुइटैको माया एकदमै बढी हुनु जरुरी छ। यो एउटा कुरा भयो डिजायरका कुरा। डिप्रेसनको कारणले गर्दाखेरि डिजायर घट्छ, तनावका कारणले गर्दा डिप्रेसन इच्छा कम हुँदै जान्छ सेक्स सम्बन्धी भनेर मैले भने। त्यस्तै गरेर अर्को हुन्छ केटा मान्छेहरूमा प्रिम्याच्योर इजाकुलेसन भनेर। यो चाहिँ एङ्जाइटी हुने मान्छेहरू, मन आत्तिने, डराउने, छटपट हुने मान्छेहरूमा चाहिँ शीघ्र स्खलन भनेको सेक्स त गर्ने तर सेक्स गर्दाखेरि छिट्टो खस्ने, त्यो खालको समस्याले एकदमै बढी तनाव दिइरहेको हुन्छ। अनि उहाँहरू आउनुहुन्छ, मैले श्रीमतीलाई सन्तुष्ट पार्न सकिनँ, के गर्न सकिन्छ होला भन्ने समस्या बोकेर आउनेको सङ्ख्या पनि उत्तिकै छ। त्यस्तै गरेर अर्को हुन्छ इरेक्सनको प्रब्लम। जस्तै गरेर चाहिँ बिस्तारै एउटा समयपछि चाहिँ इरेक्ट नहुने अथवा चाहिँ सेक्सुअल अर्ग्यान चाहिँ नउठ्ने अथवा जति लामो समयसम्म उठ्नुपर्ने हो त्यति लामो समयसम्म नउठ्दाखेरि चाहिँ त्यसले चाहिँ श्रीमान र श्रीमतीको बिचमा चाहिँ अनसेटिस्फ्याक्सन सुरु हुने, झगडाहरू सुरु हुने, अथवा चाहिँ मलाई माया गर्दैन कि श्रीमानले, अथवा अन्त कतै सम्बन्ध राखेको छ कि भनेर शङ्काहरू उत्पन्न हुने, यी खालका विविध खालका परिस्थितिहरू चाहिँ हामीले भेट्छौँ। तर यी सबै परिस्थितिहरू हुँदाहुँदै पनि हामीले यी समस्यालाई चाहिँ लुकाएर राख्ने गरेको चाहिँ समाजमा अत्याधिक रूपमा पाइन्छ। त्यो कारणले गर्दा तपाईँका मानसिक समस्याहरूमध्येमा सेक्सुअल समस्याहरू चाहिँ कारणबाट उब्जिन्छ। यसमा अरू पनि फ्याक्टर्सहरू हुनसक्छ। कहिलेकाहीँ टेस्टोस्टेरोन हर्मोनको कारणले गर्दा अथवा डायबिटिसका कारणले गर्दा अथवा हाइपोथाइरोइडिजमको कारणले गर्दा अथवा कोलेस्ट्रोल्सहरू बढेका कारणले गर्दाखेरि अब यी पनि बायोलोजिकल कजमा आउँछन् होइन, जुन चिज चाहिँ हामी इन्भेस्टिगेसन्सहरू गरेर पत्ता लगाउन सक्छौँ। फिमेलमा पनि होइन एफएसएचका कुराहरू, एलएचका कुराहरू, यो हर्मोनका कुराहरू, इस्ट्रोजन प्रोजेस्टेरोनका कुराहरू, यी कुराहरू पनि चेक गरेर हेर्न सकिन्छ। भनेपछि यी विविध अर्ग्यानिक कजहरू भए पनि मोर देन 90% कज चाहिँ जहिले पनि साइकोलोजिकल कज नै हुन्छ। जहिले पनि तपाईँको मन कस्तो छ र तपाईँ जोसँग सम्बन्ध राख्ने हुनुहुन्छ उहाँ बिचको सम्बन्ध कस्तो छ, जति प्यारो सम्बन्ध छ, जति न्यानो सम्बन्ध छ, त्यति तपाईँहरू दुईजना र जति विश्वासको सम्बन्ध छ त्यति तपाईँहरूको बिचमा चाहिँ सेक्सुअल सम्बन्ध चाहिँ राम्रो हुँदै जान्छ। त्यो कारणले गर्दा आफ्नो सेक्सुअल सम्बन्ध चाहिँ इच्छाको लागि, चाहनाको लागि, रहरका लागि मात्रै नभएर आफ्नो घर परिवारलाई चाहिँ व्यवस्थित बनाएर बलियो बनाएर राख्नका लागि पनि प्रयोग गर्न सकिन्छ। हस् त, धन्यवाद, नमस्कार।